नमस्कार, मदनसँग तितो मिठोमा हार्दिक स्वागत। व्यङ्ग्यको शीर्षक छ नेता हुन गाह्रो छ। न आरामले रिसोर्टमा बस्न पाइने, न ढुक्कले दरबारमा निदाउन पाइने। सधैँ तनाव, सधैँ काम टार्नुपर्ने। हेलिकप्टर चढेर पहाड पहाड, खोल्सा खोल्सा, सुक्खा क्षेत्रको सुख र बाढी पहिराको दुःख महसुस गर्न पुग्नुपर्ने। कहिलेकाहीँ हेलिकप्टर नपुग्दा ट्रेकिङ गरेर ठाडो टाकुरो चढ्नुपर्ने, त्यसको पनि फोटो खिच्न छुट्ला भन्ने समेत छुट्टै चिन्ता। कहिले कार्यकर्ता त कहिले प्रहरी जवानको बुई चढेर खोल्सो तर्नुपर्ने, हिलो छल्नुपर्ने, त्यसको चाहिँ फेरि कसैले फोटो खिचेर भाइरल बनाइदेला भन्ने अर्कै चिन्ता। तलब, भत्ता, सवारी, सुरक्षा, सुविधा सबै यति धेरै कि सम्हाल्नै गाह्रो। यी सुविधा बोकेर हिँड्दा ढाड लच्किन्छ, कहिले जनताको नजरमा इज्जतै खस्किन्छ। फुलमाला र खादा त यति झुन्डिन्छ गर्दनै थिचिने गरी, मान्छे नै पुरिने गरी। जनता कर तिर्दैनन्, तर कर तिराउने जिम्मेवारी आफ्नै। राष्ट्रको आर्थिक अनुशासनका कुरा गर्दा अन्यलाई सम्झाउनु पर्ने, आफैले भने अनुदानलाई पारिश्रमिक ठान्नुपर्ने। कहिलेकाहीँ त अरूको तलब समेत आकस्मिक रूपमा आफ्नो गोजीमा होल्ड गर्नुपर्ने, त्यो पनि ग्लोबल प्र्याक्टिस भनेर बुझाउनु पर्ने। यस्तो प्रोजेक्ट म्यानेजमेन्ट त झन् कति गाह्रो गाह्रो। तपाईँ सर्वसाधारणहरूलाई के थाहा यस्ता कुरा? सरकारमा पसेपछि, कुर्सीमा बसेपछि काम गरे जस्तो पनि गर्नै पर्ने। मन्त्री बनेपछि एक एक निर्णयमा जनताको आँखा हुन्छ भन्ने डर पाल्नुपर्ने। काम तमाम भएपछि फाइल कतै अन्त्य लगेर फाल्नुपर्ने। निर्णय गर्दा हात काँप्छ, तर बची बची दस्तखत गर्नै पर्ने। सेवा भावले नभए पनि मेवा भावले। गभर्नरदेखि भिसीसम्म, रेक्टरदेखि डाइरेक्टरसम्म एउटा सामान्य नियुक्तिमा समेत महिनौ, अझ कोही त वर्षौँ पार्टीको र अझ गुटको हित सोच्दै महान जनताको पक्षमा निर्णय लिनुपर्ने। पढ्नै पर्ने, बजेटदेखि संविधान, ठुल्ठुला नीतिदेखि निज परियोजनासम्म। जुन भेलामा पुग्यो त्यहीँको विशेषज्ञ जस्तो बोल्नुपर्ने, नत्र फोटो आउँदैन। कहिले कृषिको छलफल, जहाँ मल छैन त्यहाँ मलजलको नीति चाहिन्छ भनेर सपना छर्नुपर्ने। कहिले प्रविधिबारे सेमिनार, जहाँ नेटवर्क छैन त्यहाँ नेटवर्किङको कन्फरेन्स गर्नुपर्ने। जहाँ इन्टरनेट आउँदैन त्यहाँ पनि डिजिटल नेपालको व्याख्यान दिनुपर्ने। कहिले दार्शनिक बन्नुपर्ने, कहिले धार्मिक बनिदिनु पर्ने, कहिले साहित्यको व्याख्यान गरिदिनु पर्ने त कहिले सन्तको पगरी गुथिदिनु पर्ने। बाहिर त्याग देखाउनु पर्ने, भित्रभित्रै भाग मिलाउनु पर्ने। नेता भएकै कारण चन्दा उठाउनु पर्ने, दान जुटाउनु पर्ने, खानपान मिलाउनु पर्ने, आफ्नो योगदान नभए पनि अरूको योगदान ओझेलमा पारेर पनि श्रेय आफैले लिइदिनु पर्ने। सबै कुरा जाने जस्तो गरिदिनु पर्ने, सबैलाई मानेको जस्तो गरिदिनु पर्ने, बिचौलियाहरू मिलाउनु पर्ने, बेला बेलामा नयाँ नयाँ सुट र नयाँ दौरा सुरुवाल एकैचोटि सिलाउनु पर्ने। देशप्रतिको माया नियतभन्दा पनि नियमै भए जस्तो देखाइदिनु पर्ने। बोलीमा चिनी घोल्ने, व्यवहारमा खुर्सानी मोल्ने, आलोचना सहनुपर्ने, सधैँ अलर्ट रहनुपर्ने। राज्यको स्रोत कहाँ गयो भनेर सधैँ थर्किने गरी जवाफ दिनुपर्ने। भारी मनले पजेरो चढ्नुपर्ने, यति भारी कि कहीँ कहीँ त सडक नै धसिन्छ भने। निजी सपना हराएर सार्वजनिक सेवामा समर्पण गरे जस्तो देखाउनु पर्ने। आफ्नै घर हुँदा पनि सरकारको घर भाडा बुझ्नुपर्ने, किनभने सरकारी सुविधा नलिएसम्म जनताको पीडा बुझिन्न नि। आफ्नै श्रीमती, प्रेमिका, सम्धि, साउजीलाई टिकट बाँड्नुपर्ने, किनभने राजनीति परिवारबाट नै सुरु हुन्छ, लोकतन्त्र लोकबाट हुन्छ भन्ने आदर्श स्थापित गर्नुपर्ने हुन्छ नि त। छोराछोरीको लागि छात्रवृत्ति माग्दै विदेशी दूतावास धाउनुपर्ने। देशका होनहार युवाहरूलाई चाहिँ विदेशको गुणस्तरीय शिक्षा दिलाउने ठुलो निस्वार्थ प्रयास गरेको भनेर साबित गर्नुपर्ने। भ्रष्टाचारको फाइलमा हस्ताक्षर गर्नुपर्ने, त्यो पनि जनताको हकमा भनेर फेरि प्रेस विज्ञप्ति नोटै जारी गर्नुपर्ने। संसद सचिवालयमा प्रेसरको सट्टा सुत्केरीले खाने औषधि वा कुनै बिनामी खोपको बिल पेस गरेर डोज अफ डेडिकेसन भनेर पचाउनु पर्ने। नेतालाई बिरामी हुने छुट छैन नि, होइन भने देश नै आइसियुमा जान्छ नि, होइन र? मेलाम्ची, चिलिमे, माथिल्लो तामाकोशी जस्ता राष्ट्रिय गौरव भनिएका परियोजनाहरूमा आफू झुल्किन नभ्याए पनि त्यसका गाडीहरू थुप्रै चढिदिनु पर्ने, नत्र जनताले भन्नेछन् नेताहरूले आयोजना नै ल्याएनन्, कामै गरेनन् भन्ने भ्रम पर्न सक्छ। समय र सुविधाको व्यवस्थापन गर्नै पर्ने, अफिस, आफन्त, अफसेट प्रिन्टिङ प्रेस सबै मिलाउनु पर्ने। त्यसका लागि बाध्य भएर सेतो नम्बर प्लेटलाई परिवारका लागि रातोमा फ्युजन गरिदिनु पर्ने, किनभने जनप्रतिनिधिको सवारीमा आफन्तको उपस्थिति जनताको प्रतिनिधित्व झल्काउने कुरा पनि हो नि।
विदेश भ्रमणमा डलर डाइजेस्ट गरेर फर्किनु पर्ने, सचिव गए हुने कार्यक्रममा आफै गइदिनु पर्ने, नत्र फेरि नेताहरूको विदेशी सम्बन्ध विस्तारै छैन भन्ने कुरा आउँछ। योजना बने पनि नबने पनि रिबन काट्न दौडिनै पर्यो, नत्र समय कसरी कटाउने। सामाजिक सञ्जालमा सपना बाँड्नुपर्ने, ट्विटरमा टङ्कार दिनुपर्ने, फेसबुकमा फोटो हाल्नुपर्ने, अनि युट्युबमा नबोल्नु पर्ने कुरा बोल्ने, बोल्नुपर्ने कुरा नबोल्नुपर्ने, अर्थात् दिमागभन्दा जिब्रो बढी चलाउनु पर्ने। किनभने बोली चलाउने काम लोकतन्त्र हो नि, बुद्धि चलाउने जिम्मा त प्राविधिक सरकारको हो नि। ठेकदारसँग जग्गा बार्गिन गर्नुपर्ने, नागरिकता टेबलमुनि प्याक गरेर बिक्रीमा राख्नुपर्ने, एउटै आयोजनाको 4-5 चोटिसम्म शिलान्यास गर्नुपर्ने, किनभने फोटो बदलियो भने न प्रगति देखिन्छ। यो नै विकासको डिजिटल ट्र्याकिङ सिस्टम हो, समावेशी विकासको मोडेल क्या। नेता हुनु भनेको सतहमा उज्यालो देखाएर गहिराईमा अँध्यारो व्यवस्थापन गर्नु हो। देश जलिरहँदा माइक समाएर सबै ठिक छ त भन्न सक्ने मानसिक बल चाहिन्छ। यो नै त रियल टाइम क्राइसिस म्यानेजमेन्ट हो नि। अनि कहिलेकाहीँ सदनमै सुत्नुपर्ने, पोलिटिकल पावर नेपले स्फूर्ति दिन्छ, होइन भने जोस आउँदैन नि भाषण गर्नलाई। विद्यालय विद्यालयले होइन, कुर्सीले सिकाउने यस्तो जटिल जीवनशैलीमा नेताहरू बाँचिरहेछन् बिचराहरू। त्यसैले त म भन्छु साथीहरू, नेताहरूमा दोष नदेखाउँ, बरु यसरी पनि मानिस बाँच्न सक्छ भनेर उनीहरूको जीवनलाई पोलिटिकल एडभेन्चर मानेर सलाम गरौँ। किनभने हेर्नुहोस् त, देखिहाल्नुभयो नि नेताको जीवन कम्ता साह्रो छ, नेता हुनु त साह्रै पो गाह्रो छ। नमस्कार।